आज कुरा गर्छु म के त MBBS in foreign countries or MBBS abroad भनेर। तपाईँहरूले धेरैजनाले क्वेसन राख्नुभयो कि सर, विदेशमा पढ्नको लागि के गर्नुपर्छ? अहिले भर्खर सीईको रिजल्ट आएको छ, होइन? सबैजनाको मनमा के छ त यो खुल्दुली छ। अब यो कुरा बुझ्नको लागि हेर्नुहोस्, एमबिबिएस नेपालमा कतिले पाएको थिए त? लास्ट इयरको म यदि कुरा गर्छु भने लास्ट इयर अलमोस्ट 38सम्म, 3899 हो if I'm not wrong, यति ऱ्याङ्कसम्मकाले के पाएको थियो त नेपालमा एमबिबिएस पाएको थियो। योभन्दा बढीले नेपालमा पाएन भन्दाखेरि त्यतिजना एपियर हुन्छन्। तपाईँको 3899 भन्दाखेरि 4000 म्याक्सिमम् बुझौँ, होइन, 3000 4000 जतिले यदि पाउँछ भने अरू कहाँ जान्छ? अफकोर्स विदेश जान्छ र विदेश एउटा राम्रो अप्सन पनि त्यसैको लागि हुन्छ। विदेश एउटा राम्रो अप्सन पनि हुन्छ त्यसको लागि, ठिक छ। सो अब त्यसमा हामीले हेर्ने हो भने विदेशमा हाम्रो नेपाली मान्छेहरूको लागि के के छ त? विदेशमा के के अप्सन हो हाम्रो नेपाली मान्छेहरूको लागि? नेपाली मान्छेहरूको कुरा यदि म गर्छु भने हाम्रो लागि विदेशमा सबभन्दा फर्स्ट अप्सन हो के त? बङ्गलादेश। बङ्गलादेश, होइन? धेरैजना तपाईँहरूले दाइ भाइहरू धेरैजनाको हुनुहुन्छ पनि होला बङ्गलादेशमा। सो बङ्गलादेश फर्स्ट अप्सन हुन्छ हाम्रो लागि। त्यसपछि सेकेन्ड अप्सन हाम्रो लागि के हो त? बङ्गलादेशपछिको सेकेन्ड अप्सन हाम्रो लागि हो तपाईँको फिलिपिन्स है, फिलिपिन्स, ठिक छ, फिलिपिन्स। र त्यसपछि थर्ड अप्सन हुन्छ हाम्रो लागि के त जेनरली भन्दाखेरि third option will be China. त्यसपछि केही अप्सनहरू हाम्रो लागि कहाँ कहाँ छ त? किर्गिस्तान, किर्गिस्तान, होइन, अब ठिक छ। त्यसपछि अर्को के त? रसिया पनि हाम्रो लागि अप्सन छ। रसियामा मेनली भनेको यो किर्गिस्तानमा मोस्टली जान्छ मान्छे, होइन, अरू ठाउँभन्दा पनि यो किर्गिस्तानमा मान्छे बढी जान्छ, ठिक छ। सो रसिया, किर्गिस्तान, चाइना, फिलिपिन्स र बङ्गलादेश यति अप्सन हुन्छ हाम्रो लागि। अब यसमा सबभन्दा पहिले कुरा बुझ्नुहोस्, बङ्गलादेश र फिलिपिन्सको लागि तपाईँले के हुनुपर्छ त? 2 वर्षभन्दा बढीको ग्याप हुनु पर्दैन। भनेको एक वर्ष ग्याप गर्नुभयो, सेकेन्ड वर्षमा फेरि तपाईँलाई यदि एप्लाई गर्नु भएन भने त्यसपछि तपाईँलाई मिल्दैन। सो मिनिमम के हुन्छ त? म्याक्सिमम 1 इयर ग्याप हुनुपर्ने, त्योभन्दा बढीलाई यसले लिँदैन। एकचोटि तपाईँहरू यसलाई क्लियर गर्नु होला। मेरो पालामा त त्यस्तै थियो। एकचोटि तपाईँहरूले कसैसँग यदि कुनै कन्सल्टेन्सीहरूमा जानुहुन्छ भने सोध्नु पर्ने होला, ठिक छ। म्याक्सिमम कति त? 1 इयरको ग्याप हुन्छ। अब ल, अब यसबाट सबभन्दा पहिले चोइसमा मैले बङ्गलादेश, हुन त इन्डिया पनि राख्न सक्थेँ मैले, होइन, इन्डिया पनि, तर इन्डिया के छ, धेरै कस्टली छ। इन्डियाको कुरा गर्नुहुन्छ भने it is very costly। इन्डियामा एकदमै कस्टली हुन्छ, हामीले गर्न सक्दैनौँ। र इन्डियाको लागि के हुन्छ त? निट पनि हामीले के गर्नुपर्ने हुन्छ त? क्वालिफाई गर्नुपर्ने हुन्छ। अर्को नेक्स्ट कुरा यसमा हेर्ने हो भने बङ्गलादेशको कुरा मैले गरिदिएँ, होइन, फिलिपिन्सको कुरा, चाइना, किर्गिस्तान। अब बङ्गलादेशको लागि एकदमै डिटेलमा भनौँ भने मैले आफ्ना केही साथीहरूसँग सोधेँ, होइन, र मैले पनि जेनरली के गरेको थिएँ त, जति बेला म विदेश जानु थियो पढ्न मलाई, त्यति बेला मैले अलमोस्ट सबै कन्सल्टेन्सी भ्याइसकेको थिएँ घुमेर, ठिक छ। तपाईँहरू पनि एउटै कन्सल्टेन्सीमा गएर ह्वात्तै चुज नगरिहाल्नु होला, उनीहरूले आफ्नो कोर्स चलाउनको लागि जे पनि भन्छन्, बुझ्नुभयो? सो त्यसरी गर्ने होइन। बङ्गलादेशको लागि बुझ्ने हो भने बङ्गलादेशमा म ओभरअल कुरा तपाईँलाई भनिदिन्छु। बङ्गलादेशमा तपाईँले के हुन्छ, ड्युरेसनको कुरा यदि गर्नुहुन्छ भने है, बङ्गलादेशमा it is a good choice, किनभने नेपाल जस्तै वातावरण हुन्छ, खानापिना पनि हामीलाई एकदम राम्रो हुन्छ, त्यहाँ हाम्रो जस्तै हुन्छ। अहिले अलिकता बङ्गलादेशमा टेन्सन चलिरहेको छ, त्यो एउटा प्रब्लम छ, होइन। अर्को नेक्स्ट भनेको बङ्गलादेशमा खानापिनाको दिक्कत भएन, यति कुराको दिक्कत भएन। अर्को नेक्स्ट भनेको पेसेन्ट फ्लो पनि हस्पिटलहरूमा एकदमै छ, धेरै पपुलेटेड कन्ट्री छ, पेसेन्ट फ्लो धेरै छ, त्यसै हिसाबले हामीले काम पनि धेरै गर्न मिल्छ, ठिक छ। सो हामीले पेसेन्ट पनि डिफ्रेन्ट टाइप अफ डिजिजहरू हेर्न सक्छौँ, त्यो पनि एउटा के हो त? कज हो, जसको लागि हामी पहिले के गर्छौँ? बङ्गलादेश चुज गर्छौँ। इन्डियालाई किन चुज गर्दैनौँ? किनभने धेरै पैसा लाग्छ र बङ्गलादेशमा के हो, त्यसभन्दा अलिक कम पैसा लाग्छ है। ड्युरेसनको कुरा गर्ने हो भने 5 इयर्स है, 5 इयर्स प्लस के त 1 इयर के त इन्टर्नसिप हुन्छ। भनेको टोटल तपाईँको इन्टर्नसिपको कुरा गर्ने भने टोटल तपाईँको 6 इयर भयो। 6 इयरको टोटल कोर्स छ बङ्गलादेशमा, होइन। अब यसमा हेर्ने हो भने बङ्गलादेशमा चारवटा फेज हुन्छ, फेज भनेर पढाउँछ, फर्स्ट, सेकेन्ड, थर्ड र अर्को के त फोर्थ फेज। यो सबै फेज भनेर याद राख्नुहोस्, ठिक छ। First phase, second phase, third phase र के त फोर्थ फेज। अब फर्स्ट फेजमा जेनरली हेर्नुहुन्छ भने यो 1.5 इयर्सको हुन्छ, 1.5 इयर्सको हुन्छ। र यसमा के के पढाइ हुन्छ त? एनाटोमी, बायोकेमिस्ट्री है, बायोकेमिस्ट्री र फिजियोलोजी, ठिक छ। बायोकेमिस्ट्री र फिजियोलोजी तीनवटा कुरा हुन्छ यसमा पढाइ। र यसको एक्जामिनेसनलाई के भन्छौँ? फाइनल एक्जामिनेसन फर्स्टवाला जुन हुन्छ फर्स्ट फेजको, त्यसलाई फर्स्ट प्रफ भन्छन्, फर्स्ट प्रोफेसनल एक्जामिनेसन भन्छ। त जेनरली सर्टमा के भन्ने गर्छ त्यो स्टुडेन्टहरूले, जस्तै मैले एनाटमीलाई एनाट लेखेँ नि, त्यस्तै के भन्छ त फर्स्ट प्रफ भन्छ, ठिक छ। अर्को नेक्स्ट कुरा यदि हामीले गर्छौँ भने सेकेन्ड फेज। सेकेन्ड फेज यो कतिको हुन्छ त? 1 इयर्सको हुन्छ। Second phase is of 1 year। यसमा के के पढाइ हुन्छ त? फार्माकोलोजी पढाइ हुन्छ हैन, फार्माकोलोजी हैन, फार्माकोलोजी। अर्को नेक्स्ट भनेको के हुन्छ तपाईँको? फोरेन्सिक मेडिसिन पढाइ हुन्छ यसमा। फोरेन्सिक मेडिसिन मैले ओभरअल भनिदिइरहेको छु, सबै सब्जेक्ट होइन, तर मेन मेन के के पढाइ हुन्छ त्यो भनिदिइरहेको छु है। फोरेन्सिक मेडिसिन हुन्छ। अर्को नेक्स्ट भनेको यसलाई हामी के भन्छौँ त? सेकेन्ड प्रफको examination, final examination, second prof भन्छौँ। अर्को नेक्स्ट भनेको थर्ड इयर। थर्ड इयर भनेको के हुन्छ त? 1 इयरको हुन्छ। के हुन्छ? 1 इयर्सको हुन्छ। 1 इयर्समा तपाईँले के पढ्नुपर्ने हुन्छ यहाँ त? Community medicine, one of the most hard subject जुन एमबिबिएस बेलामा तपाईँले पढ्नुपर्ने हुन्छ है। कम्युनिटी मेडिसिन, पिएसएम पनि भन्छ त्यसलाई हैन, कम्युनिटी मेडिसिन। त्यसपछि के त? प्याथोलोजी। अर्को के भनेको माइक्रोबायोलोजी पढ्नुपर्ने हुन्छ। के हुन्छ? माइक्रोबायोलोजी पढ्नुपर्ने हुन्छ, ठिक छ। माइक्रोबायोलोजी पढ्नुपर्ने हुन्छ। नेक्स्ट भनेको हाम्रो यसको एक्जामलाई के भनिदिने, जस्तै त्यसलाई सेकेन्ड बनायो त्यसलाई थर्ड प्रफ भनिदिने। के भनिदिने? थर्ड प्रफ भनिदिने। अर्को फोर्थ, यो भनेको कति हुन्छ त? 1.5 इयर्सको हुन्छ। र यसमा हामीले के के पढ्नुपर्ने हुन्छ? फोर्थ प्रफमा हामीले पढ्नुपर्ने भनेको मेडिसिन र सर्जरी र त्यसका एलाइड सब्जेक्टहरू, मेडिसिन सर्जरी हैन, मेडिसिन सर्जरी। एलाइड सब्जेक्ट भन्दाखेरि तपाईँहरूले बुझ्नु भएन भने यसरी बुझ्नुहोस्, जस्तै तपाईँको पेडियाट्रिक्स भयो, त्यसपछि तपाईँको के हुन्छ त क्लिनिकल सब्जेक्टहरू जति पनि छन् त्यो तपाईँले के गर्नुपर्ने हुन्छ? पढ्नुपर्छ। अप्थाल्मोलोजी पढ्नुपर्ने हुन्छ, इएनटी पढ्नुपर्ने हुन्छ। त्यस्ता मेन मैले लेखिदिएँ मेडिसिन सर्जरी के हुन्छ त यहाँ पढाइ हुन्छ। र यसलाई यो मेन फाइनल एक्जामिनेसन हो जसलाई हामी के भन्छौँ? थर्ड प्रफ। यो क्लियर भयो भने तपाईँले के गर्न सक्नुहुन्छ त? तिनटै तपाईँको एमबिबिएस अलमोस्ट क्लियर भयो। जोडौँ, 1.5, 1.5 भनेको 2, 3 र 4 र 5 भनेको टोटल कति भयो त? 5 इयर भनेको टोटल 5 इयर्स तपाईँको पुग्यो। यो भनेको एमबिबिएस पढाइ भयो। अब प्लस 1 इयर के हुन्छ त? इन्टर्नसिप हुन्छ। के हुन्छ? 1 year internship. यहाँ सेकेन्ड थर्ड इयरदेखि के भइहाल्छ तपाईँको रोटेसन हस्पिटलमा सुरु भइहाल्छ, ठिक छ। जुन कि यदि चाइनाको केसमा भन्नुहुन्छ भने यहाँको जेनरली के हुन्छ त सेकेन्ड थर्ड इयरमा रोटेसन सुरु गर्दैन यिनीहरूले, एकैचोटि के गर्छ त हामीलाई जब क्लिनिकल सब्जेक्टहरू सुरु हुन्छ त्यसपछि केही के गर्छ त त्यो पनि धेरै लेस के हुन्छ त प्र्याक्टिस गर्न, किनभने यिनीहरूले चाइनिज पेसेन्टलाई छुन दिँदैन त्यस्तो खासै हामीले। तर बङ्गलादेशमा गयौँ भने त्यो अलिकता हामीलाई के हुन्छ त त्यहाँ हाम्रो अलिकता केही दिन बस्यो भने त्यहाँको ल्याङ्ग्वेज पनि हामीले बुझ्न सक्छौँ, बङ्गाली त्यति हार्ड होइन र त्यहाँ हिन्दी त बुझ्छ मान्छेहरूले, त्यति हामी बोल्न सक्छौँ, ठिक छ। सो त्यो हिसाबले त्यो के हुन्छ त अलिकता हाम्रो लागि राम्रो हुन्छ। यो भनेको मैले बङ्गलादेशको कुरा गरेँ। यसमा एडमिसनको कुरा गर्छु भने यसको स्टार्टिङ डेट एडमिसनको कहिले हुन्छ भन्दाखेरि स्टार्टिङ डेट अब तपाईँहरूले अहिले हतारिनु पर्ने छैन। स्टार्टिङ डेट यसको मार्च र अप्रिलतिर के हुन्छ त मार्च अप्रिलमा के हुन्छ त्यसको एडमिसन सुरु हुन्छ, अहिले हतारिनु पर्दैन, ठिक छ। अर्को नेक्स्ट भनेको ट्युसन फीको कुरा गर्ने हो भने कति सर कतितिर होला? अब धेरैजनाले मेसेज के गर्नुहुन्छ, सर एकदमै माने एफोर्डेबल फिसमा राम्रो कलेज पनि त अब त्यो अलिकता गाह्रो हुन्छ बाबु होइन। बङ्गलादेशमा जानुहुन्छ भने 35देखि 38 लाखबाट के हुन्छ त कलेजहरू सुरु हुन्छ होइन। र यसमा तपाईँले फर्स्ट इन्स्टलमेन्ट जुन सबभन्दा गाह्रो हुन्छ नि, यो नेपालमा पनि र यहाँ पनि अलमोस्ट मैले त्यस्तै पाएँ, त्यसैको लागि मैले बङ्गलादेश रोजेको थिएन। बङ्गलादेशमा फर्स्ट इन्स्टलमेन्ट मैले जुन कलेजको लागि एप्लाई गरेको थिएँ त्यो 18 लाखको फर्स्ट इन्स्टलमेन्ट थियो। त्यो भनेको पहिलोचोटि तपाईँले जब एडमिसन गराउनुहुन्छ त 18 लाख रुपियाँ तिर्नुपर्ने हुन्छ। यहाँ भनेको 14 लाखदेखि सुरु हुन्छ, 14 लाखदेखि के हुन्छ त सुरु हुन्छ। यो ओभरअल कुरा मैले बताएँ। अब यसको लागि तपाईँले वा जेनरली कहीँ पनि एप्लाई गर्नको लागि बङ्गलादेशमा एप्लाई गर्नको लागि तपाईँले के गर्नुपर्ने हुन्छ त यसको बङ्गलादेशको एम्बेसीको एउटा फर्म खुल्छ, त्यो तपाईँले भर्नुपर्ने हुन्छ, ठिक छ। बङ्गलादेश एम्बेसीको त्यो जब तपाईँहरूले कुनै कन्सल्टेन्सी सेन्टरमा जानुहुन्छ नि त त्यसले भरवाइहाल्छ तपाईँलाई, अहिले टाइम छ होला त्यसको, ठिक छ। एम्बेसीको फर्म भरवाउँछ। अर्को नेक्स्ट भनेको कुनै पनि कुनै देश जानको लागि एउटा ओभरअल कुरा म भनिदिन्छु, तपाईँहरूले के गर्नु होला पासपोर्ट बनवाएर राखिहाल्नु होला होइन। पासपोर्ट हुनु पर्यो तपाईँहरूसँग र नेसनल आइडेन्टिटी कार्ड पनि तपाईँहरूसँग हुनु पर्यो। जब पासपोर्ट र नेसनल आइडेन्टिटी कार्ड तपाईँसँग हुन्छ भने नेक्स्ट प्रोसेस तपाईँले के गर्नुपर्ने हुन्छ, पास हुनु पर्यो के त इन्ट्रान्स इक्जाम पास हुनु पर्यो। त्यसपछि तपाईँले के गर्नुपर्ने हुन्छ त एमइसीबाट एमइसीबाट एलिजिबिलिटी सर्टिफिकेट लिनुपर्ने हुन्छ कि म बाहिर पढ्न जान्छु, त्यसको लागि मलाई एलिजिबिलिटी सर्टिफिकेट दिनुहोस्, ठिक छ। त्यो एमइसीले दिइहाल्छ तपाईँलाई। अर्को नेक्स्ट भनेको एनओसी लिनुपर्छ। कहाँबाट तपाईँलाई? MOE, Ministry of Education Science and Technology जुन छ हाम्रो देशको, त्यहाँबाट तपाईँले के लिनुपर्ने हुन्छ त? NOC, no objection certificate. त्यसपछि तेस्रो कुरा तपाईँले त्यसपछि के गर्नुपर्छ त? स्टुडेन्ट भिजाको लागि एप्लाई गर्नुपर्ने हुन्छ। यो सबै देशको लागि जहाँ पनि पढ्न जानुहोस्, यति कुरा तपाईँलाई गर्नुपर्ने हुन्छ, ठिक छ। अब हाम्रो बेलामा के हुन्छ, यो एमइसी एलिजिबिलिटी सर्टिफिकेट र इन्ट्रान्स पास भएको कुरा त एमइसी त त्यति बेला थिएन। हामीलाई जस्तै टियुबाट हामी आइओएमवाला इक्जाम दिन्थ्यौँ वा कुनै दिन्थ्यौँ, जहाँबाट पास हुन्थ्यो, टियु केयु सबैको बेग्ला बेग्लै बिपिका जस्तो कुनै एउटा के गर्नु पर्थ्यो त ल्याएर हामीले दिनुपर्ने हुन्थ्यो, बुझाउनु पर्ने हुन्थ्यो। म पछिको भिडियोहरूमा त्यो देखाइदिन्छु तपाईँहरूलाई। त्यसलाई एन के भन्छ त जेनरली म नेपालमा पास भएछु भनेर त्यो त्यसले दिन्छ तपाईँलाई, इन्ट्रान्स पास हुनुभएको छ भन्ने कुरा त्यो त्यसमा लेखेर दिन्छ, ठिक छ। स्टुडेन्ट भिजा एप्लाई गर्ने, त्यसपछि के गर्ने त अगाडिको प्रोसेसहरू गर्ने। यति कुरा सबैमा ध्यान दिने, ठिक छ। मोस्टली जति पनि यहाँ छ नि यो सबैको एडमिसनको डेट के हुन्छ त यही मार्च अप्रिलतिर। झन् फिलिपिन्सको अब यदि म कुरा गरिदिउँ भने बङ्गलादेशपछि मान्छेले सबभन्दा बढी रोज्ने भनेको के हो त? फिलिपिन्स हो, ठिक छ। सो फिलिपिन्सको कुरा यदि म गरिदिउँ भने फिलिपिन्समा जेनरली हेर्ने हो भने ड्युरेसन कति हुन्छ? फिलिपिन्सको कुरा गरिदिइरहेको छु। फिलिपिन्सको कुरा गरौँ भने फिलिपिन्सको ड्युरेसन तपाईँको कति हुन्छ त? यसमा अलिकता हेर कस्तो कुरा छ, यो कुरा बुझ्ने सबैले। ड्युरेसन भन्दाखेरि 5.5 इयर्सको हुन्छ। कति त? 5.5 इयर्सको हुन्छ, ठिक छ। तर यसलाई पनि हाराहारी रिजल्ट सब गर्दै त्यही 6 इयर जति लागिहाल्छ, ठिक छ। अर्को नेक्स्ट भनेको यसको कस्तो छ नि, 1.5 इयर्स भन्दाखेरि प्री मेडिसिन हुन्छ है, pre medical course, pre medicine भन्छ त्यसलाई। प्लस 4 इयर्स के हुन्छ त? एमडी भन्छ है। एमडी भनेको एमडी डिग्री हाम्रोमा त एमबिबिएस पछि हुन्छ, तर जुन फिलिपिन्सको छ यो एमडी डिग्रीलाई नै नेपालमा इक्विभ्यालेन्ट टु यो के हुन्छ त? एमबिबिएस हुन्छ, इक्विभ्यालेन्ट टु एमबिबिएस हुन्छ, ठिक छ। अब फिलिपिन्समा के खुबी छ, यहाँ पनि इङ्ग्लिस स्पिकिङ कन्ट्री हो, मोस्टली हो इङ्ग्लिस स्पिकिङ हो, त्यसैले हाम्रो रोजाइमा पर्छ। यो दुईवटा कन्ट्रीमा हामीलाई त्यस्तो गाह्रो हुँदैन पढ्न, ठिक छ। यो ओभरअल मैले बताएँ फिलिपिन्सको यो यति हुन्छ। यसमा पनि कलेज त्यस्तै हुन्छ तपाईँको, तर बङ्गलादेशभन्दा कम भनेको यहाँ 14 लाखदेखि स्टार्टिङ हो भने यहाँ 10 लाखदेखि के होला त स्टार्टिङ होला, र टोटल फिस पनि तपाईँको 30 लाखतिरमा होला है, 30 लाखतिरमा ओभरअल फिस पुरै पनि होला। अब नेपालमा चुज नगर्नु र विदेश जानुको सबभन्दा मेन कारण के हुन्छ कि बाहिर जाँदा हामीलाई केमा हुन्छ त इन्स्टलमेन्टमा पे गर्नुपर्ने हुन्छ, ठिक छ। नेपालमा इन्स्टलमेन्टमा पे गर्नुपर्दा पनि फर्स्ट इयरमा धेरै पैसा लिइहाल्छ होइन। अब जस्तै तपाईँले फिलिपिन्स रोज्नुभयो भने 8 देखि 10 लाख फर्स्ट इयरमा तपाईँलाई लाग्छ होइन, र त्यसपछि इन्स्टलमेन्टमा तपाईँले 4 लाख, 3 लाख, 5 लाख यस्तो इन्स्टलमेन्टहरू पे गरेर तपाईँले हरेक इयर यसरी पढेर गर्न सक्नुहुन्छ। फिलिपिन्सको एउटा कुरा म भनिदिन्छु, यहाँ चाहिँ बस्न र खान है, बस्न र खान भन्दाखेरि जेनरली एकोमोडेसन महँगो छ बाबु, एकोमोडेसन महँगो छ, ठिक छ, महँगो छ। यो तपाईँलाई के हुन्छ, यदि बङ्गलादेश जानुहुन्छ भने यसमा तपाईँलाई के हुन्छ त एकोमोडेसन सस्तो हुन्छ है, एकोमोडेसन सस्तो हुन्छ, ठिक छ, एकोमोडेसन सस्तो हुन्छ, किनभने बङ्गलादेशमा फुड सुड त्यति महँगो छैन। बट त्यही कुरा नेपालमा गर्नुहुन्छ वा जेनरली कहाँ गर्छौँ हामी कुरा गरिरहेछौँ जेनरली अहिले फिलिपिन्सको भन्दाखेरि फिलिपिन्समा के हुन्छ तपाईँलाई बस्न र खान महँगो पर्छ अलिकता, ठिक छ। बस्न र खाना के हुन्छ त महँगो पर्छ। त्यो चाहिँ तपाईँको अलमोस्ट 25 to 35,000 per month तपाईँलाई के हुन्छ त बस्न खान लाग्छ त्यहाँ, बुझ्नुभयो। त्यहाँ अलिकता दिक्कत यो छ। बङ्गलादेशमा त्यो चाहिँ अलिकता कम लाग्छ तपाईँलाई, ठिक छ। बङ्गलादेशमा खाना त्यस्तो महँगो छैन, ठिक छ, हाम्रो जस्तै कन्ट्री छ। यो भयो मेन दुईवटा कन्ट्री जुन हामी जान्छौँ। त्यसपछि आउनुहोस् चाइना। चाइनामा तपाईँले के हुन्छ त, चाइनाको कुरा गर्नुहुन्छ भने चाइनामा के छ सबभन्दा ठुलो बेरियर भनेको, म चाइनाको एउटा बेग्लै पेजमा कुरा गर्छु तपाईँहरूसँग। चाइनाको बारेमा त म 2 घन्टा नै भन्न सक्छु, सबै कुरा देखाउँछु नै पछि तपाईँहरूलाई। म यहीँ चाइनामै छु अहिले है। चाइनाको यदि म कुरा गरौँ भने चाइनामा के हुन्छ तपाईँको, अहिले नेपालले के दिइरहेछ त 6 इयर्स भन्दाखेरि तपाईँको के त इङ्ग्लिस कलेजमा, इङ्ग्लिस मिडियममा दुईवटा कलेज हुन्छ यहाँ इङ्ग्लिस मिडियममा, ठिक छ। र अर्को नेक्स्ट भनेको 7 इयरको प्रोग्राम हुन्छ तपाईँको कहाँनिर भन्दाखेरि त बायोलिङ्गुअल भन्छ है, बाइलिङ्गुअल मिडियम। बाइलिङ्गुअल भनेको जेनरली तपाईँले पढाउने यसले इङ्ग्लिसमै हुन्छ, तर यो कलेज कस्तो हुन्छ त चाइनिज मिडियमको कलेज हुन्छ, ठिक छ। तर यस्तो कलेजमा नआएकै राम्रो, ठिक छ। म अहिले बाइलिङ्गुअलैमा छु, तर बाइलिङ्गुअलमा नगएकै राम्रो, किनभने यो 7 वर्षको कोर्स हुन्छ जसमा तपाईँले 6 इयर्स के हुन्छ त र 5 इयर थ्योरी होइन, 5 इयर थ्योरी प्लस 1 इयर तपाईँको के त जेनरली भन्दाखेरि त ल्याङ्ग्वेज पढ्नुपर्ने हुन्छ। म यसमा अलिकता बताइदिन्छु तपाईँलाई। 1 इयर ल्याङ्ग्वेज प्लस के त 1 इयर के त तपाईँको इन्टर्नसिप, यो तिनवटा कुरा। यहाँ कलेजहरूको तपाईँहरूले फोटो हेर्नुहुन्छ नि, किर्गिस्तानको, फिलिपिन्सको, यहाँको कलेजहरूको फोटो हेर्ने बित्तिकै म त त्यहीँ जान्छु भनेर लाग्छ, तर त्यो फोटोमा नजानु होला। वा कुनै कन्सल्टेन्टले जथाभावी केही भनिरहेछ भने त्यसमा नजानु होला। मेरो भनाइ त्यो, ठिक छ? जथाभावी नजानु होला त्यो कुरामा। त्यो ठुल्ठुलो कलेज हेरेर जसमा पढ्न हामीले केही सिकाएन, केही गराएन भने काम छैन, ठिक छ? सो 5 इयर थ्योरी, 1 इयर के त तपाईँको ल्याङ्ग्वेज, जसमा तपाईँले चाइनिज पढ्नुपर्ने हुन्छ है, चाइनिज पढ्नुपर्ने हुन्छ। र झन् त यो चाइनिज 1 इयर भनेर हुन्छ, त्यसमा तपाईँले HSK 4 exam pass गर्नुपर्ने हुन्छ। HSK 4 exam pass गर्नुहुन्छ। HSK 4 यसलाई चाइनिजमा भन्ने हो भने H for हान्यु, हान्यु भनेको चाइनिज, S for सोइफिङ र K for खाओसी, हान्यु सोइफिङ खाओसी भन्छ यसलाई। यसको अर्थ के हो कि HSK 4 यो ल्याङ्ग्वेजको एउटा इक्जाम हो, त्यति बुझ्ने कि HSK 4 यो तपाईँलाई बेजिङबाट यसले लिन्छ होइन, र मतलब कहीँबाट दिन सक्नुहुन्छ तपाईँ। यो अब नेसनल लेभल इक्जामिनेसन हो, कस्तो हो त नेसनल लेभल, र यो अलिकता हार्ड हुन्छ, टफ हुन्छ, नेसनल लेभल इक्जामिनेसन हो, नेसनल लेभल इक्जामिनेसन हो, ठिक छ यो। र यो अलिकता टफ हुन्छ, कम्प्युटरमा दिनुपर्ने हुन्छ। चाइनिज तपाईँले कति त 1200 वर्ड तपाईँले पढ्नुपर्ने हुन्छ। अब नेपालमा के छ नि, वा हाम्रो इङ्ग्लिसमा जेनरली कुरा गर्ने भने 26वटा हामीले के गर्छौँ, अल्फाबेट पढ्छौँ त भइहाल्छ। यहाँ अल्फाबेट छैन। यहाँ चाइनिज पढ्दाखेरि तपाईँले के गर्नुपर्ने हुन्छ त वर्ड पढ्नुपर्ने हुन्छ, त्यसलाई क्यारेक्टर भन्छ, यहाँ चाइनिज क्यारेक्टर भन्नुपर्ने हुन्छ, बुझ्नुभयो? त्यो सबै क्यारेक्टर डिफ्रेन्ट डिफ्रेन्ट छ र त्यो पढ्न अलिकता गाह्रो हुन्छ। हुन त अब म पास छु HSK 4, मैले फर्स्ट इयरमै पास गरेको थिएँ होइन, अब त म लास्ट इयरमा छु, मैले पढेर मान्छेले गर्छन् तर अलिकता गाह्रो छ। अब चाइनिज हस्पिटलहरूमा सबभन्दा ठुलो प्रब्लम के छ भन्दाखेरि चाइनिज हस्पिटलहरूमा होइन, चाइनिज हस्पिटलमा सबभन्दा ठुलो प्रब्लम तपाईँको के छ, ल्याङ्ग्वेज ब्यारियर। तपाईँ कति पनि HSK 4 पढिहाल्नुहोस् भन्दाखेरि तपाईँको ल्याङ्ग्वेज त अब यहाँको मान्छे जस्तै बोल्न गाह्रो हुन्छ, किनभने कम्प्लिटली डिफ्रेन्ट हो यिनीहरूको रहने बस्ने। र अर्को के त खाने समस्या पनि अलिकता गाह्रो हुन्छ, खाने समस्या पनि हुन्छ। हुन त भन्छ होइन कि कन्सल्टेन्टहरूले कि तपाईँ जानुहोस् जुन कलेजमा म पठाइरहेको छु त्यहाँ नेपाली क्यान्टिन छ भनेर, तर धेरैजसो कलेजहरूमा नेपाली क्यान्टिन हुँदैन। यदि छ भने पनि त्यो के हुन्छ त महँगो हुन्छ। कस्तो हुन्छ? महँगो हुन्छ र अलिकता गाह्रै पर्छ यहाँ, ठिक छ। अर्को नेक्स्ट भनेको त्यो खाना बस्नको अलिकता म देखाइदिन्छु कुनै दिन यस्तो ब्लग जस्तो बनाएर हाम्रो कलेजको सबै क्यान्टिन एरियाहरू देखाइदिन्छु। यिनीहरूको खाना तपाईँहरूलाई थाहै छ, एकदम काँचो काँचो खाना खान्छन् है। हुन त हेल्दी हो, त्यस्तो हाँस्नु पर्दैन, हेल्दी खाना हो यिनीहरूको। यिनीहरू एकदम हेल्दी हुन्छन्, हामीभन्दा धेरै हेल्दी हुन्छ, मसला हामी जस्तो त्यस्तो खाँदैनन्। तर के हुन्छ त हामीलाई त अब त्यस्तै खाना अलिकता सुरुमा गाह्रो हुन्छ है। सो यो अलिकता इन्डियन फुड र नेपाली फुड खोज्नुभयो भने कहीँ पाउँछ पनि कहीँ पाउँदैन पनि, र त्यो पायो भने पनि धेरै महँगो हुन्छ अलिकता, ठिक छ। त्यो हिसाबले हामीले के गर्नुपर्छ यो बुझ्नुपर्ने हुन्छ। यति कुरा तपाईँले बुझ्नुहोस्, ठिक छ। चाइनामा अझै तपाईँहरूलाई यदि चाइनिज हस्पिटलमा ल्याङ्ग्वेजको प्रब्लम प्र्याक्टिस गर्ने बेलामा तपाईँलाई हुन्छ, किनभने तपाईँ जति पनि गर्नुहोस् त जेनरल चाइनिज त्यो एकदमै मजाले त्यसरी हस्पिटलमा कम्युनिकेट गर्न जस्तो गाह्रो हुन्छ तपाईँलाई बोल्न, ठिक छ। सो यति कुरा तपाईँहरूले बुझ्नु होला। इङ्ग्लिस मिडियममा यदि जानु पनि होला भने इङ्ग्लिस मिडियममा जानु होला। यहाँको पैसाको कुरा गर्छौँ भने होइन, पैसाको कुरा गर्छौँ भने सस्तो पर्छ यहाँ बाबु, सस्तो पर्छ, किनभने तपाईँले 30 लाखमा राम्रो राम्रो कलेजहरू पाउन सक्नुहुन्छ। 25 देखि 30 लाखमा राम्रो राम्रो कलेज, त्यसमा एकोमोडेसन प्लस के हुन्छ तपाईँको बस्ने र पढ्ने हुन्छ, ठिक छ, बस्ने र पढ्ने हुन्छ। एउटा त सबभन्दा ठुलो दिक्कत यहाँ छ यो 7 वर्षवाला। अब बस्ने के हुन्छ र बस्ने र पढ्ने हुन्छ त्यसमा होइन। बस्ने र पढ्ने भइसकेपछि नेक्स्ट के दिक्कत हुन्छ भन्दाखेरि यो त सस्तो भयो होइन, बस्ने र पढ्ने एकदम सस्तो भयो, खानामा अलिकता दिक्कत हुन्छ। सो खानामा यहाँ पनि पैसा अलिकता बढी लाग्न सक्छ। चाइनिज खान सक्नु हो भने त धेरै सस्तो हुन्छ, तर चाइनिज हामी खान सक्दैनौँ मोस्टली, ठिक छ, यो हाम्रो बसको बात छैन, चाइनिज हामी खान सक्दैनौँ। सो यो दिक्कतहरू चाइनामा छ। यो ओभरअल कुरा मैले बताएँ, यति हुन्छ होइन, यो सबै ड्युरेसन बताएँ। चाइनामा सबभन्दा मेन कुरा के हुन्छ नि, जस्तै 30 लाखमा तपाईँले कलेज पाउनुभयो नि, 30 लाखमा भन्दाखेरि फर्स्ट इयरमा तपाईँले 5 लाख जति पे गर्नुपर्ने हुन्छ। सबभन्दा ठुलो गार्जियनको लागि सबभन्दा इजी भनेको यही हुन्छ फेरि कि 5 लाख रुपियाँ फर्स्ट इयरमा पे गर्यो, त्यसपछि हरेक वर्ष के गर्दै गयो त 3 लाख, 3.5 लाख, 4 लाख रुपियाँ के गर्यो त पे गर्दै गयो त्यति। र एक सालमा बस्न खान पनि यदि बाहिरको पनि खानु हो भने 1 लाखदेखि 1.5 लाख डिपेन्ड पर्छ। जस्तै तपाईँ बेजिङ जस्तो सिटीहरूमा जानुहुन्छ भने महँगो पर्छ खाना, तर यहाँ डाली जस्तो सिटीको कुरा गर्नुहुन्छ, जस्तै डाली युनिभर्सिटीमा म अहिले छु, यहाँको कुरा गर्नुहुन्छ भने यहाँ यदि यहाँको लोकल फुड खान सक्नु हो भने त एकदमै सस्तो पर्छ। 5-7 रुपियाँ तपाईँले 5 RMB भन्छ यहाँको पैसालाई है, RMB भन्छ, रनमिनबी भयो होइन, युवान पनि भन्छ यसलाई। सो 1 युवान बराबर अहिले अलमोस्ट 18 नेपाली होला है। 1 युवान बराबर 18 रुपिज होला नेपाली, होइन? एनआरएस भनेको 18 होला। सो त्यो हिसाबले तपाईँले यदि चाइनिज खान सक्नुभयो भने एकचोटिमा तपाईँले 6-7 रुपियाँ, 6देखि 7 युवानको खानुभयो भने त्यो टन्न हुन्छ। तर त्यो चाइनिज खानामा भनिरहेको छु। तर त्यही तपाईँ इन्डियन फुड वा नेपाली फुड खानु, नेपाली फुड त खैर पाउँदैन, इन्डियन फुड नै भनेर पाइन्छ। इन्डियन फुड पाउनुभयो भने त्यो पनि गाह्रो छ पाउन, होइन? त्यो पायो भने कति हुन्छ तपाईँले 10 to 15 yuan पर एक छाक तपाईँले त्यति जति लाग्छ। सो त्यो कुरा तपाईँले ध्यानमा राख्नुपर्ने हुन्छ। यसबाट आफै क्यालकुलेट गरिहाल्नुहोस् कि एक महिनामा तपाईँ कति खानुहुन्छ र नेपालीमा त्यसलाई कन्भर्ट गरिहाल्नु। सो यो ओभरअल मैले चाइनाको बारेमा, होइन, चाइना, त्यसपछि के त फिलिपिन्स, जुन सबभन्दा मेजर कन्ट्रीहरू जहाँ जान्छन् स्टुडेन्ट्सहरू, त्यसको बारेमा मैले चाइना, फिलिपिन्स र अर्को नेक्स्ट के त चाइना, फिलिपिन्स, नेक्स्ट भन्दाखेरि बङ्गलादेश, यो तिनवटाको मैले सत्य तथ्य तपाईँलाई राखेँ। यो मैले भोगेको र देखेको र साथीहरूबाट सुनेको कुरा तपाईँलाई बताएको छु। यसमा अझै केही तपाईँहरूलाई केही चाहियो, केही सोध्नु छ भने तपाईँहरूले के गर्न सक्नुहुन्छ त मलाई टेलिग्राममा हाम्रो साइन्स अड्डा ग्रुप जोइन गर्नुहोस्, त्यहाँ अझै क्वेसन्सहरू पनि केही छ भने मलाई गर्नुहोला। र धेरैजना स्टुडेन्ट्सहरू जसको यसपालि भएन, निराश नहुनुहोस्। तपाईँहरूको लागि म चाहिँ सोचिरहेको छु कि फ्री क्लास नै गराउँ एउटा, अफकोर्स कम्प्लिटली फ्री, एक पैसा पनि चाहिँदैन, फ्री मेडिकलबाटै म के गर्छु तपाईँहरूलाई आफ्नो युट्युब च्यानलमै पढाउन सोचिरहेको छु। तपाईँहरूले साथ दिनुभयो भने मात्रै हो है। ल अहिले यहाँसम्म राखौँ। अझै केही क्वेसन हुन्छ टेलिग्राम ग्रुपमा र कमेन्टमा गर्दै गर्नु होला है। Thank you everybody है। ल।